निवासी भूपू सहायक मन्त्री श्री खड्कबहादुर गुरुङ, श्री दुध प्रसाद गुरुङज्यूको धर्मपत्नी, वर्ष 102 वर्षको र उहाँको जन्ममिति 1977 साल वैशाख 1 गते, वैशाख 17 गते हिजोको दिनमा उहाँको 103 वर्षमा प्रवेश गर्नुभएको, उहाँ 103 वर्षको 3 वर्षको बद्री कुमारी गुरुङ र उहाँका राशिका नाम देवी सदा गुरुङ हुनुहुन्छ। उहाँको हिजो मिति 2079 साल वैशाख 18 गते बिहान करिब 10 बजेको समयमा सम्पूर्ण इष्टमित्र, तीन छोरा लगायत सुबेदार मणिप्रसाद गुरुङ, त्यस्तै स्वर्गीय मिनबहादुर गुरुङ र कान्छो छोरा सोमबहादुर गुरुङ जो सन्तु भनेर हामीले चिनिन्छ, त्यस्तै दुई छोरी कृष्ण गुरुङ र रामकुमारी गुरुङ र सबै सबै छोराहरू, बुहारीहरू र सबै इष्टमित्र र थुप्रै नातिनातिनी र इष्टमित्रहरूलाई छोडेर उहाँ स्वर्गको पदयात्रामा पाल्नुभएको छ। र यस दुःखको घडीमा म सम्पूर्ण इष्टमित्रहरूको तर्फबाट शोकसन्तप्त परिवारजनप्रति म धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भन्दै हार्दिक समवेदना पनि प्रकट गर्दछु। र यस दिवंगत आत्माप्रति चिर शान्तिको कामनाको साथमा सम्पूर्ण इष्टमित्रहरूको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली पनि म प्रकट गर्न चाहन्छु। र अब म उहाँको यो चिर शान्तिको कामनासहित 1 मिनटको मौन धारणको लागि म सबै सबैलाई अनुरोध गर्दै, सम्पूर्ण बाबा पार्टीहरूले शिरको टोपी र आमाहरूले शिरबाट पछ्यौरा हटाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र मेरो पहिलो घन्टीमा सुरुको सङ्केत जनाउने छ भने दोस्रो घन्टीमा समाप्तिको सङ्केत पनि जनाउने छ। म
बाबुआमाले पनि बाबुआमाले छोडेर जाने सबै दिदीबहिनी दाजुभाइ सबै आएर हामी जो हाम्रो जीवन साथी छ त्यो महान रहेछ, त्यो महान रहेछ। त्यसले त्यही समयमा हामी अन्तिमसम्म चाहिँ हामी सुख दुःख चाहिँ मेल खाने मेल आउने त्यही रहेछ। त्यही भएर